हाम्रो जेनजी मुभमेन्ट केही समय अगाडि सँग पनि यो सायद कनेक्टेड छ, यो इस्यु होला जस्तो लाग्छ। अब संसारमा संसार परिवर्तनशील छ, यसै पनि परिवर्तनका कुराहरू हामीले पनि विभिन्न समयमा विभिन्न कालखण्डमा नेपालले पनि त्यस्ता परिवर्तनहरू गरिआएको हो, होइन? जस्तो अब राणा शासन पछाडि हाम्रो बहुदलीय व्यवस्था हुँदै हुँदै भनौँ न, अब पछिल्लो जेनेरेसन जस्तो हाम्रो जेनेरेसनले प्रत्यक्ष देखेको चाहिँ 2046 सालको परिवर्तन र त्यस पछाडि माओइस्ट जुन इन्सर्जेन्सी भनौँ र 62-63को आन्दोलन पनि गणतन्त्रका लागि भएको आन्दोलन लगायतका विभिन्न सङ्घीयताको लागि भएका आन्दोलन का कुराहरू हामीले देखिआएको हो। अब परिवर्तन यो संसारभरि हुने कुरा हो, संसार परिवर्तनशीलै छ। चाहे चाइनाको कुरा गरौँ, चाहे भारतको कुरा गरौँ, चाहे अमेरिका, बेलायत, संसारभरि चाहिँ एउटै यसमा त कोही पनि कुनै पनि राष्ट्रहरू छैनन्। जुन राष्ट्रले परिवर्तनलाई एड्याप्ट गर्यो, त्यसलाई चाहिँ महसुस गर्यो अथवा त्यसलाई प्रयोग गर्दै गयो, त्यो राष्ट्र त्यति चाँडो परिवर्तन हुँदै गएको पनि हो। जस्तो चाइनाकै कुराहरू गरौँ, अब यहाँ चाइनासँग पनि कुराहरू भएको हुँदाखेरि चाहिँ चाइनाले किन त्यति चाँडो परिवर्तन गर्यो होला भन्दाखेरि चाहिँ उनीहरूले हरेक त्यसका परिवर्तनका प्रवाहहरूलाई उनीहरूले एड्याप्ट गर्दै गए र त्यसले गर्दा उनीहरूले जस्तो इन्डियाले पनि कम्पेरिटिभली अब चाइनाको जतिको नभए पनि केही न केही परिवर्तन भएको छ, ठुलो इकोनोमिक ग्रोथ छ, संसारकै एउटा चाहिँ राम्रो इकोनोमी भएको देश छ, उसले पनि केही न केही परिवर्तनका कुराहरूलाई एड्याप्ट गरेको छ। जहाँसुकै संसार अमेरिका भनौँ या युरोप भनौँ या जहाँसुकै पनि त्यो कहीँ न कहीँ परिवर्तनलाई जसले चाहिँ एड्याप्ट गर्न सक्छ, लिन सक्छ, त्यसले त्यति चाँडो परिवर्तन हुने हो। मेरो विचारमा अहिले आएको जुन जेनजी मुभमेन्टको कुराहरू जुन हामीले गरिरहेका छौँ यो पनि त्यही हो। किनभने सिलसिला हामीले अलि समय अगाडि के भन्थ्यौँ भने देशमा हरेक 10-10 वर्षमा चाहिँ परिवर्तनका ठुला आन्दोलनहरू हुने गरेका छन् भन्छौँ, भनिरहेका छौँ, हामीले त्यो देखाएको छौँ। ठ्याक्कै 10 वर्ष नभए पनि कहिले 12 वर्ष होला, कहिले 15 वर्ष होला, कहिले के होला, त्यो परिवर्तन हुन्छ नै। परिवर्तन भएन भने चाहिँ संसार अगाडि बढ्नै सक्दैन, त्यो विकास हुनै सक्दैन। अहिलेको युवाहरूको जुन एउटा जुन आन्दोलन हो त्यो त्यसको पछाडि पनि यही नै होला भन्ने म ठान्छु।
जस्तै हरेक पाटोको चाहिँ दुई सिक्का हुन्छ भनिन्छ नि। So any change, any reform ल्याउँदाखेरि चाहिँ कतिजना त्यसको प्रोजमा स्ट्यान्ड गर्नुहुन्छ भने चाहिँ कतिजना चाहिँ त्यसको अगेन्स्टमा स्ट्यान्ड गर्नुहुन्छ होइन। तर मैले हेर्ने लेन्स या मैले हेर्दाखेरि चाहिँ त्यसलाई यो ठिक यो बेठिक भन्दाखेरि पनि मेजरली चाहिँ अब हामीले खोजेको, हामीले चाहेको भन्ने कुरा त चेन्ज थियो नि त। जुन यो ट्रेडिसनल सिस्टम्सहरू थियो हाम्रो लिडरसिपमा अनि हाम्रो डिसिजन मेकिङमा, अनि जतिको ट्रान्सपरेन्ट गभर्मेन्ट हामीले खोजिरहेको थियौँ, कुनै पनि डिसिजन मेकिङ होस् any of the things that are happening in our country, त्यसको बारेमा त हामीलाई इन्फर्मेसन नै हुँदैन थियो नि त। अर से फेभरेटिजम धेरै देखिन्थ्यो होइन। सो त्यसलाई चाहिँ अलिकति नकार्दै चाहिँ अब चाहिँ केही चेन्ज चाहियो भनेर चाहिँ यो मुभमेन्ट थियो नि त मेजरली। सो त्यो पाटोबाट हेर्दाखेरि चाहिँ अहिलेको अब यो हामी ट्रान्जिसनल फेजमै छौँ भनौँ न, भर्खरै नयाँ गभर्मेन्ट फर्म पनि भएको छ। I think उहाँहरूले एउटा 100 पोइन्ट गभर्नेन्स रिफर्म भनेर पनि निकाल्नु भएको छ। So they're just doing their job अहिले नै। सो आजको भोलि नै म यस्तो यस्तो राम्रो चेन्ज मैले देखेँ भन्ने चाहिँ अझै पनि त्यो ठ्याक्कै बाटो चाहिँ मैले पाइसकेको छुइनँ, किनभने त्यो त रियल टेस्ट नै हुन्छ अब हेर्नको लागि होइन। तर अहिलेसम्म जति देखिरहेको छु, जति सुनिरहेको छु, जति एक्सपिरियन्स गरिरहेको छु, सबैजनामा त्यो अलर्टनेस चाहिँ एकदमै देख्दैछु मैले in terms of every work they are doing। अनि कति ट्रान्सपेरेन्ट फिल हुन्छ अहिले चाहिँ। अघि नेहाले भनेको जस्तै एभ्री थिङ्समा अहिले कति हामी न्युजहरूमा पनि इन्भल्भ छौँ कि जस्तै पहिला घरमा हाम्रो झगडा हुन्थ्यो कि टिभी हेर्नेमा हामी मुभी हेर्ने भने बाबा समाचार हेर्ने भन्ने होइन। अहिले हामी बाबा छोरी नै सँगै बसेर समाचार हेरिरहेको हुन्छौँ, न्युज अपडेट सेयर गरेर हुन्छौँ एकअर्कालाई। सो त्यो चेन्ज चाहिँ फर रियल छ।
सो सरको क्वेसन, एज अ जेन्जी अहिलेसम्म यहाँसम्म आउँदा कस्तो फिल हुन्छ भन्दा, म पनि त्यो जेन्जी प्रोटेस्टमा गएको थिएँ, म पनि त्यो पार्ट अफ the protest थिएँ र हजुरले भनिसकेको कुरा सँगसँगै मलाई पनि फ्ल्यासब्याकमा सेप्टेम्बर 8कै कुराहरू आइरहेको थियो। सो I think यो जेन्जी प्रोटेस्ट पछि चाहिँ एकदम धेरै पोलिटिकल अवेकनिङ चाहिँ भएको छ युथहरूमा। सो यो चाहिँ हामी जस्तो यङ जेनेरेसन युथहरू जो सेप्टेम्बर 8 अगाडि चाहिँ पोलिटिक्सको नाममा केही पनि थाहा थिएन भन्ने मान्छे अहिले चाहिँ at least we are aware about what's happening in the country होइन। अनि त्यो सँगसँगै यो चाहिँ हाम्रो जेन्जी प्रोटेस्ट हामीले म्यामले भने जस्तै इयर्स अफ त्यो आन्दोलनहरू भइरहेको थियो, त्यो सप्रेस्ड भएर बसिरहेको थियो डिससेटिस्फ्याक्सन जुन चाहिँ निस्केको थियो त्यो दिन।
सो युथ हामीहरू जब यो पोलिटिकल्ली अवेर भएको छौँ, अहिले कन्ट्रीमा के भइरहेको छ भन्ने कुरा, इभन रिसेन्टली बजेटहरूको कुरा आयोदेखि सबै कुरामा अहिले at least we are aware about what's happening भन्ने कुरा चाहिँ लागिरहेको छ।
नेपालमा चाहिँ यति वर्षमा डेभलपमेन्ट, गभर्नेन्सको कुराहरूमा हामी त्यति अगाडि बढ्न नसके पनि people's voices have definitely become stronger, right? After every revolution, at least people's, and I think that has resulted into this free democratic movement. And so I think that's my thing, that is issue based. Issues चाहिँ निकै क्लियर छ र इकोनोमिक रिलेटेडै मान्न सकिन्छ त्यसलाई, इकोनोमिक र गभर्नेन्स रिलेटेड पर्टिकुलरली। चाहिँ प्रोटेस्ट भइ नै रहेको थियो अलमोस्ट 1 इयर 2 इयर्सदेखि, कहिले पनि माइती घर खाली थिएन, कहिले टिचर्सको प्रोटेस्ट, कहिले के अरूको प्रोटेस्ट होइन, त्यो डिस्कन्टेन्ट चाहिँ भइ नै रहेको थियो। मेरो रिडिङ चाहिँ त्यो है, I could be very completely wrong, तर as a policy maker I would have given attention to that. I think there were many signals that people were not happy, that there is a lot of discontent brewing in society. होइन त अझ त्यो टिचर्सको त कति दिनै कति महिनै टिकाएको थियो क्यारे, उहाँहरूको त लामै चलाएको थियो त्यति बेला पनि होइन। So discontent was there, the signs were there होइन, त्यसपछि करप्सन स्क्यान्डलहरू एकपछि अर्को निस्किनु, सो त्यो सिम्टम्सहरू त थियो नै। So it must have been an accumulation, an outburst. It was a spontaneous movement for sure. But at the same time, I think our policymakers had a lot of time to reflect on what was happening. I think the disconnect भयो कि जस्तो पनि मलाई लाग्यो कि यो हामी सबैजना नै सक भयौँ नि होइन। म त कलेजमै थिएँ, मेरो विद्यार्थीहरू जानुभएको थियो प्रोटेस्टमा।
यहाँको सबभन्दा ठुलो प्रब्लम हाम्रो किन यो भयो भन्ने कुरामा अहिले हामी डिस्कस गरिरहेको हुँदा यो हाम्रो के हो एउटा मेन भन्दा हामी टाइमली चेन्ज हुन सिक्नुपर्छ होइन। लामो समय एउटा ठाउँमा बसिराख्यो भने हामी टाइम अनुसार मुभ अन हुँदैनौँ अनि संसार कहाँ दौडिरहेको हुन्छ, हामी कहाँ हुन्छौँ। अनि अर्को एउटा प्रब्लम के भयो भन्दा अब यो यङ मात्रैको प्रब्लम नभइकन यो ओल्डर जेनेरेसनको पनि प्रब्लम है। म आफू चाहिँ ज्येष्ठ नागरिक स्वास्थ्य विशेषज्ञ होइन, त्यो हुनाले म 60 प्लसको मान्छे सबै मेरो डेली प्र्याक्टिसको सब्जेक्टहरू हुनुहुन्छ है। अनि इस्युज के भयो भन्दाखेरि उहाँहरू कम्फर्ट जोनमा बस्नुभयो है, किनभने चेन्ज गाह्रो हुन्छ, सधैँभरि चेन्ज गर्नको लागि नयाँ कुरा सिक्नुपर्छ, नयाँ कुरा ल्याउन निकै गाह्रो हुन्छ। म अहिले नेपालमा नेपाल जेरियाट्रिक सेन्टर भनेर चलाइरहेको छु है। नेपालमा पहिलोचोटि हो यो, साउथ एसियामा पनि यस्तो सेन्टरहरू धेरै छैन। तर यसलाई मैले पहिचान गराउनको लागि धेरै वर्कआउट गर्नु परिरहेको छ, किन भन्दा हामी चेन्ज चाहँदैनौँ र हामी नयाँ कुरा बुझ्न चाहँदैनौँ, बुझ्न पनि समय लाग्छ। भएको पनि ठ्याक्कै त्यही हो त्यतिखेर, किन भन्दा हाम्रो ओल्डर जेनेरेसन बस्नुभयो कम्फर्ट जोनमा, अनि उहाँहरू चेन्ज ल्याउन खोज्नु भएन। हाम्रो यङ्गर जेनेरेसनले चेन्ज खोजिरहेछ, किन भन्दा हाम्रो यङ्गर जेनेरेसन फास्ट मुभ गर्छ होइन। अहिले हामी के भइरहेछ वर्ल्डमा, के भइरहेछ संसार कता भइरहेछ, एकदम झ्याप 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 अपडेट हुन चाहन्छौँ, त्यही अनुसार हामी पनि मुभ अन हुन चाहन्छौँ। तर त्यस्तो भइरहेको थिएन। ग्लोबल्ली हेर्नुहुन्छ भने अहिले हाम्रो अस्ति भर्खर न्युज हो कि युएसको के अरे के मिनिस्टर, भाइस मिनिस्टर के आउनुभएको थियो, उहाँको फोटो हेऱ्यो भने हिरोइन जस्तो फोटो छ है, हेऱ्यो भने एकदम राम्रो होइन। सरहरूले पनि हेर्नुभयो होला सबैले। हजुर, कसैले पनि इमेजिन गर्नै सक्दैन कि नेपालको एउटा लिडर चाहिँ त्यस्तो एट्र्याक्टिभ त्यस्तो हुन्थ्यो होला भन्ने खालको एउटा सबैलाई त्यो फिल हुन्छ होइन। हाम्रो लिडर भनेको सबै बुढै हुनुपर्छ, कपाल फुलेकै हुनुपर्छ, अथवा अलिकति एक्सपिरियन्समा चाहिँ जेलमा 2-4 वर्ष बसेको हुनुपर्छ भन्ने खालको एउटा त्यो सिस्टम कायम नै थियो लास्टसम्म होइन। त्यो चेन्ज त्यसले चाहिँ कल गरिरहेको थियो मान्छेलाई, हामी चाहिँ कहिले हुने त, त्यो हामीले कहिले पाउने त्यो अपर्च्युनिटी होइन, त्यो भन्ने खालको एउटा चाहिँ यङ्गर जेनेरेसनमा परिरहेको एउटा फिल थियो मलाई जहाँसम्म लाग्छ। त्यो सबै कुराहरूको आउटबर्स्ट नै हो त्यो होइन। त्यो सबै कुराहरूले गर्दा के भन्दा हाम्रो सिस्टम पनि पुरानो भइसकेको थियो, त्यसलाई अपडेट गर्नुपर्ने आवश्यकता थियो, त्यो अपडेट भएको हो यो चाहिँ मेरो अन्डरस्ट्यान्डिङमा। र यो अपडेटको यो प्रोसेस छ अहिले। I don't think यहाँ एकदम फास्ट यहाँ केही चेन्ज खतरा हुनेवाला छ, त्यो पनि हुँदैन, किनभने चेन्ज गर्न स्लो अलिकति टाइम लाग्छ नै होइन। हामीले एउटा कम्प्युटर अपडेट गर्न त अलिकति टाइम लाग्छ, त्यो अपडेट नगरिकन अपडेट लेटर अपडेट लेटर गरेर बसिरहेको हुन्छौँ। It's something like that. यो हुन्छ, चेन्ज अपडेट आउँछ होइन। अब यसले के गर्छ, एउटा ट्रेन्ड ल्याउँछ। अब चाहिँ हामी यङ्गर जेनेरेसनलाई पनि हामी पनि we are capable, हामी पनि पुग्न सक्छौँ, हामी पनि फरेन जस्तो हुन सक्छौँ भनेर अलिकति त्यो टाइम अनुसार त्यो पनि हुन्छ।